नमस्ते, कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा सबैलाई स्वागत गर्दछु। म सुनिता डङ्गोल। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो हरेक शनिबार दिउँसो 4:25 आउने गर्दछ र हामी थुप्रै साथीहरूसँग कुराकानी गर्ने गर्छौँ र आज भने पढाइमा पनि निकै राम्रो, लेख्नमा पनि राम्रो, कविता वाचनमा पनि एकदमै राम्रो साथीहरूको साथमा आइसकेकी छु। हामी सबैलाई स्वागत गरौँ। Welcome to our show.
You.
Okay, कार्यक्रमलाई अगाडि बढाउँ इन्ट्रोडक्सनबाट।
नमस्कार, मेरो नाम कृष्ण पाण्डे हो। म कक्षा 8मा पढ्ने विद्यार्थी तथा कान्तिश्वरी राज्यलक्ष्मी माध्यमिक विद्यालय र क्यानसिप नेपालको स्कलर्स हुँ।
नमस्कार, मेरो नाम राजकुमार बोहरा हो। म श्री शीतला सेकेन्डरी स्कुलमा कक्षा 9 पढ्छु। म पनि क्यानसिप नेपालको स्कलरसिप हुँ।
ओके, सो कृष्णबाट सुरु गरौँ है त। कृष्णलाई चाहिँ पढ्न एकदमै मनपर्छ होइन?
हजुर,
स्कुलमा टपर अनि स्कलर पनि हुनुहुन्छ है। त्यो बाहेक चाहिँ के के गर्नु मनपर्छ भनिदिनुहोस् न।
मलाई कविताहरू लेख्न मनपर्छ, कविता अनि अरूलाई सहयोग गर्न।
ओके, भनेपछि लेख्न र सहयोग गर्न एकदमै मनपर्छ है।
हजुर
अनि राजकुमारको चाहिँ के छ नि, फुर्सदको समयमा के के गर्नु मन लाग्छ राजकुमारलाई?
मलाई चाहिँ त्यही पोएम राइटिङ अनि फुटबल खेल्न अनि साइक्लिङ।
ओके, त्यसै गरी कृष्णसँग पनि कुरा गरौँ। कृष्णलाई एकदमै पोएमहरू लेख्नु मन लाग्छ, सहयोग पनि गर्न मन लाग्छ भन्नुभयो नि होइन?
हजुर
अनि सहयोगको कुराहरू गर्दाखेरि त भोलि पर्सि सोसियल वर्कर पनि बन्ने भन्नुभएको थियो है।
हजुर,
सो किन सोसियल वर्कर बन्न मन लाग्यो पनि भनिदिनुहोस् न।
किनभने मलाई यसरी पढ्नको लागि क्यानोपी नेपालले मलाई यसरी सहयोग गरेको छ। त्यो सहयोग बापत चाहिँ म अरूलाई पनि सहयोग गर्ने गर्छु।
ओके, भनेपछि भोलि पर्सि अरूलाई पनि सहयोग गर्नु मन छ। ओके, कृष्णको कुरा गरौँ, स्कुलको कुरा है त। पढाइमा एकदमै राम्रो हुनुहुन्छ भन्ने कुरा मैले सुनेको छु।
हजुर,
साथीहरूलाई भनिदिनुहोस् न त कसरी पढ्नुहुन्छ भनेर।
घोक्ने भन्दा नि हामीले पढ्ने पहिला पढ्दाखेरि हामीले घोकेर होइन कि हामीले त्यसलाई बुझेर पढ्नुपर्छ। पढ्दाखेरि हामीले त्यसैमा दिमाग लाउने होइन कि आफूले इमेजिन गरेर नि पढ्न सकिन्छ।
ओके, भनेपछि कृष्णले पढ्दाखेरि त्यसरी नै पढ्नुहुन्छ है।
हजुर
र सँगसँगै कृष्णसँग अर्को कुरा पनि सोधौँ होइन, जस्तो पढाइको कुराहरू गर्दाखेरि स्कुलमा टपर भइन्छ भन्ने कुरा पनि छ नि होइन, त्यो फर्स्ट हुन चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ कृष्णलाई?
हजुर, फर्स्ट हुन चाहिँ त्यति जरुरी छैन, हामीले मेहनत गरेर कोही हुन्छन् कोही हुँदैन। फर्स्ट हुने त एकजना मात्रै हुन्छ नि त क्लासमा, अरूले पनि मेहनत गर्नुपर्छ, तर फर्स्ट नभए नि हामीले मेहनत चाहिँ गर्नुपर्छ।
भनेपछि फर्स्ट हुनु सेकेन्ड हुनु भनेको मुख्य प्रमुख कुरा चाहिँ होइन है, मेहनत चाहिँ गर्नुपर्छ।
होइन। हजुर,
ओके, त्यसै गरी राजकुमारसँग पनि कुरा गर्छु है। राजकुमारको पढाइको बारे पनि हामीलाई यसो सुनाउनुहोस् न त।
म पनि क्लासमै सेकेन्ड हुन्छु। क्लासमा सेकेन्ड हुन्छु र अब पढ्ने कसरी भन्दा अब मेरो अनुसार चाहिँ अब योजना बनाउने, टाइम टेबल बनाउने अनि आफूलाई जुन विषय आउँदैन त्यो विषय चाहिँ सबैभन्दा प्राथमिकता त्यसलाई दिएर पढ्ने अनि आफूले बनाएको टाइम टेबल चाहिँ फलोअप गर्ने, कार्यान्वयनमा गर्ने। अब
ओके, भनेपछि राजकुमार आफै पनि योजना बनाएर यस्तो के के पढ्ने भनेर तालिका बनाएरै पढ्नुहुन्छ?
हजुर,
कस्तो हुन्छ सेड्युल चाहिँ यसो भनिदिउँ न त।
सेड्युल चाहिँ अब स्कुलबाट गइसकेपछि स्कुलको होमवर्क्सहरू पहिला भ्याउने, होमवर्क्सहरू अब बेलुकै भ्याउने, होमवर्क्सहरू बेलुका भ्याइसकेपछि अब बिहान पढ्ने टाइम हुन्छ, त्यतिखेर चाहिँ अब आफूलाई कुन गाह्रो लाग्छ त्यही विषय पढ्ने।
ओके, सबैभन्दा गाह्रो लाग्ने विषय चाहिँ कुन हो त राजकुमारको लागि?
मलाई चाहिँ अप्सनल म्याथ।
किन होला?
अब खै अप्सनल म्याथ भन्दा नि अप्सनल म्याथको ट्रिगोनोमेट्री अरूभन्दा गाह्रो लाग्छ, अरू त सजिलै लाग्छ।
ओके, भनेपछि ठ्याक्कै रिजल्ट निकाल्नुपर्छ, प्रुभ गर्नुपर्छ, त्यही भएर गाह्रो लाग्छ हो। सबैभन्दा मनपर्ने विषय चाहिँ कुन हो?
मनपर्ने विषय भनेको म्याथ।
म्याथ चाहिँ मनपर्छ। म्याथको सबैभन्दा मनपर्ने पार्ट के हो?
म्याथको मनपर्ने पार्ट्स भने अब सबै मनपर्छ, अरूभन्दा ज्योमेट्री।
जियोमेट्री चाहिँ एकदमै धेरै मनपर्छ है। त्यसै गरी अब हामी कृष्णसँग पनि कुरा गरौँ। कृष्णलाई पनि एकदमै पढ्नु मनपर्छ भनेर भन्नुभएको छ होइन। पढाइको कुराहरूमा चाहिँ सबैभन्दा मनपर्ने विषय चाहिँ कुन हो?
मेरो साइन्स।
किन होला?
साइन्स अलि साइन्स भनेको अलि वातावरणीय चिज पनि हो, हामीले त्यसलाई बुझ्नु पनि पर्छ, त्यसैले मलाई साइन्स मनपर्छ।
ओके, अनि गाह्रो लाग्ने सब्जेक्ट चाहिँ छ कि छैन?
छ।
छ, कुन होला?
म्याथ।
म्याथ हो, किन नि?
त्यसमा कतिपय कुराहरू प्रुभ गर्नुपर्ने हुन्छ, अनि त्यसमा फर्मुला घोक्नुपर्ने हुन्छ, अनि त्यो टिचरहरूले त्यसको क्लासमा नसुने भने गर्न सकिँदैन।
त्यही भएर चाहिँ गाह्रो लाग्छ हो।
हजुर।
ओके, अनि त्यसै गरी कृष्णले चाहिँ तालिका बनाएर पढ्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
कसरी गर्नुहुन्छ? बिहानदेखिको यसो हामीलाई जानकारी दिनुहोस् न त।
बिहान चाहिँ कहिले नभएको होमवर्क चाहिँ गर्छु, गर्ने गर्छु, अनि भाइ बहिनीहरूलाई थोरै टाइम दिने, अनि मम्मीलाई हेल्प गर्ने, त्यसरी नै। अनि अब त्यो स्कुल जाने बेला भइसक्छ त्यतिखेरसम्म, अनि आयो अनि होमवर्कहरू गर्यो, अनि गाह्रो होमवर्क लागेको कसैलाई सोध्यो, आफूभन्दा जान्ने व्यक्तिहरूलाई सोध्यो, अनि त्यसपछि भाइ बहिनीहरूलाई होमवर्क सिकायो, आफूले पनि गर्यो, त्यसरी नै गर्छु।
भनेपछि बिहानैदेखि पढाइकै काम अनि सँगसँगै घरमा मम्मीलाई पनि सघाउनुहुन्छ है?
हजुर।
घरमा अनि भाइ बहिनीलाई पनि सघाउनुहुन्छ। भाइ बहिनीलाई होमवर्कहरू सिकाउँदाखेरि चाहिँ त्यसले के फाइदा पुऱ्याएको छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ।
के फाइदा पुऱ्याएको छ?
त्यसमा चाहिँ भाइ बहिनीहरूलाई सिकाउँदा नि हामीले नै कतिपय बिर्सेका कुराहरू फेरि याद हुने गर्छ, त्यसले पनि हामीलाई पढ्नका लागि पनि सहयोग गर्छ।
अनि यो पढाइको सिलसिलामा चाहिँ गाह्रो लाग्ने सब्जेक्टहरूलाई चाहिँ अलिक बढी समय दिन्छु भन्ने खालको त्यस्तो तालिका छ कि छैन?
छ।
कसरी दिनुहुन्छ?
अब जस्तै अरू सब्जेक्टहरूलाई आधी घन्टा दिन्छ भने त्यो सब्जेक्टहरूलाई 1 घन्टा दिने, त्यसरी पढ्ने।
भनेपछि म्याथलाई चाहिँ अलिक बढी समय दिनुहुन्छ हो।
हजुर।
अनि लेख्नु पनि हुन्छ है, दुवैजनाले कविता लेख्नु पनि हुन्छ, कविता वाचन पनि गर्नुहुन्छ।
हजुर।
कविता लेख्न चाहिँ के कुराले प्रेरणा दियो होला राजकुमारलाई?
मलाई चाहिँ कविता एक्ज्याक्ट अब यताबाट प्रेरणा पाएको भन्ने चाहिँ छैन, तर अब अरूको कविता देखेर अनि कविताहरू पढ्न मन लाग्छ, अलि सङ्ग्स जस्तो हुन्छ नि त, अनि त्यही भएर त्यही रमाइलो लागेर लेखेको।
के भनेपछि कसैको कविता यही देखेर यही सुनेर प्रभावित भएको भन्ने चाहिँ छैन, रमाइलो लाग्छ, गीत जस्तै लाग्छ, त्यही भएर चाहिँ कविता मनपर्ने हो है।
छैन। हजुर।
अनि कविता लेख्दाखेरि विषयहरू पनि त छान्नु पर्यो होइन, त्यो चाहिँ कसरी छान्नुहुन्छ नि?
हजुर। त्यो विषय चाहिँ अब त्यो अकेजन हुन्छ नि, जस्तै अब अस्ति दसैँ आयो, त्यही अनि दसैँकै बारेमा, अनि बाल दिवस आयो, बाल दिवसकै बारेमा, त्यसरी।
हजुर। भनेपछि यसो समयमा जुन कुरा चाहिँ सान्दर्भिक हुन्छ त्यही अनुसार टपिक छान्नुहुन्छ।
हजुर।
त्यसै गरी कृष्णको पनि कुरा सुनौँ है त।
हजुर।
कृष्णलाई कविता लेख्न चाहिँ कसले प्रेरणा दिनुभयो?
मलाई चाहिँ टिचर्सले, किनभने टिचर्सले हाम्रो स्कुलमा धेरै टिचर्स हुनुहुन्छ, जुन टिचरहरूले चाहिँ विभिन्न कार्यक्रममा कविताहरू वाचन गर्नुहुन्छ, अनि उहाँहरूले चाहिँ एकदमै राम्रो कविता वाचन गर्नुहुन्छ, त्यसैले।
कसरी? भनेपछि टिचरले कविता वाचन गर्नुभएको सुनेर नै एकदम प्रभावित हुनुभयो है।
हजुर।
अनि लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो?
लेख्न त धेरै समय भएको छैन, अलि अगाडिदेखि नै हो।
ओके, ठ्याक्कै यति समय भन्ने चाहिँ याद छैन।
छैन, छैन।
अनि कविता लेख्दाखेरि सुरुदेखि नै फर्स्ट अटेम्प पनि याद होला है, पहिलो पटक लेख्दाखेरि लेख्न ए सजिलो छ भन्ने जस्तो लाग्यो कि गाह्रो छ, कस्तो लाग्यो?
गाह्रो पनि थिएन, सजिलो पनि हुँदैन, ठिक ठिकै हुन्छ।
ठिक ठिकै हुन्छ, आफ्नो दिमागमा जे छ त्यही अनुसार लेख्नुहुन्छ हो।
हजुर। हजुर,
अनि स्कुलमा गाइडेन्स चाहिँ कतिको पाइन्छ यो कविता लेख्नेमा? लेखिसकेपछि यसलाई अझ राम्रो बनाउने कसरी भन्ने खालको गाइडेन्स पाउनुहुन्छ?
पाउँछु।
कसरी?
टिचर्सहरूले आफूले लेखेको कविता टिचर्सहरूलाई देखाउने, साथीहरूलाई सुनाउने गरेर पाउँछु।
ओके, दुवैजनाले कविता आज वाचन पनि गर्नुहुन्छ है।
हजुर।
पहिला चाहिँ कृष्णबाटै सुरु गर्नु पर्ला, हुन्छ?
हजुर।
हुन्छ।
मेरो कविताको शीर्षक रहेको छ जङ्क फुड। म त यसै मक्ख साथी खाजा चाउचाउ पाउँदा, आमा आमा झन् देख्छु खुसी खुसी किन्दै पठाउँदा, चाउचाउ कुरकुरे अनि लेजको खाजा पढी लेखी म त घर फर्कनु छ आज। कहिले खाजा चटपटे त कहिले पानीपुरी, दिनहरू बिताउँछु मैले यसै गरी। खाँदा खाँदा निकै मिठो जिब्रो पड्काउँछु, कहिलेकाहीँ त साथीहरूलाई औँला चटाउँछु। जङ्क फुडमा मसला र अजिनोमोटो छ अति, यसको प्रयोग गर्नलाई रोक्नुपर्छ साथी। बाबा आमा पैसा दिने हामीले किन्ने पाऊँ, अस्पताल दौडी जान्छौँ परेपछि आउँ। सबैभन्दा धन स्वास्थ्य हाम्रो स्वास्थ्य हो साथी, घरकै खाजा खाई पढे पुग्छ माथि माथि। म त अब खान्न जङ्क फुड, खान्छु रोटी अन्डा, तरकारी र फलफुल खाए दिमाग हुन्छ ठन्डा, तरकारी र फलफुल खाए दिमाग हुन्छ ठन्डा। Thank you, धन्यवाद।
Thank you. Okay, junk फुडको बारेमा लेख्नुभयो है।
हजुर,
यो कविता चाहिँ कसरी यो यसैबारे लेख्छु भनेर चाहिँ कसरी डिसाइड गर्नुभयो?
पहिला चाहिँ मैले धेरै जङ्क फुडहरू खान्थेँ, त्यसले गर्दा मेरो स्वास्थ्यलाई पनि नकारात्मक असर पर्यो। बालबालिकाहरूले चाहिँ हामी जस्ताहरूले चाहिँ धेरै जङ्क फुडहरू प्रयोग गर्ने गर्दछौँ, त्यसैले मैले जङ्क फुडको बारेमा लेखेको।
ओके, अब यो लेख्न त लेख्नुभयो, जङ्क फुड चाहिँ खान छोड्नुभयो कि भएन?
हजुर,
अब छोड्यो।
छोड्यो।
अब चाहिँ जङ्क फुड खानुहुन्न है।
हजुर
भनेपछि यो कविताले त धेरै साथीहरूलाई पनि कति राम्रो सन्देश दिएको छ होइन, जङ्क फुड खायो भने के हुन्छ भनेर।
हजुर,
Thank you so much त्यसको लागि। त्यसै गरी अब राजकुमारको पनि कविता सुनौँ न त।
welcome.
मेरो कविताको शीर्षक छ विद्यार्थी। असल विद्यार्थी हौ भने अनुशासनलाई पालना गर्ने गर, शिक्षकहरूको अपमान गर्ने होइन, उहाँहरूको सम्मान गर्ने गर। समाज परिवर्तनका मुख्य पात्र हौ भने अन्धविश्वास र कुरीतिको विरोध गर, अन्यायको पक्षमा होइन अब न्यायको पक्षमा पनि कलम चलाउने गर। भविष्यका कर्णधार हौ भने समाज र देशका लागि राम्रो काम गर, कहीँ कतै कोहीसँग डराउने होइन अब हिम्मतका साथ सधैँ अघि बढ्ने गर। आफ्नो प्रतिभा मनमै लुकाएर राख्ने होइन अब बाहिर प्रस्तुत गर्ने गर। देशले मलाई के दियो होइन अब देशलाई म के दिन सक्छु भन्ने कुरा सोच्ने गर। देश विकासका आधार हौ भने भ्रष्टाचारको विरोध गर, द्वन्द्व र अशान्ति होइन अब देशमा शान्ति र समृद्धिको बासना छर्ने गर। Thank you.
Thank you so much. यो कविता चाहिँ कुन मुडमा के सोचले गर्दा लेख्नुभयो?
यो चाहिँ अब आफ्नै स्कुलको साथीहरू देखेर, साथीहरूले टिचर्सहरूप्रति गरेको व्यवहार देखेर त्यही भएर लेखेको। अब साथीहरूले अलि कसैले राम्रो गर्छन्, अलि राम्रो पढ्नेले राम्रो गर्छन्, नराम्रो पढ्ने भन्दा पनि अनि अलिक कमजोर विद्यार्थीहरूले टिचर्सहरूले गाली गर्यो भने टिचर्सहरूलाई उ गर्ने, अलि पछाडि टिचर्सहरू गइसकेपछि गाली गर्ने गर्नुहुन्छ। अनि त्यही भएर अनि विद्यार्थी भनेको भविष्यका देश विकासका पात्र हुन् होइन, त्यही भएर पनि अनि त्यही भएर हामीले अहिलेदेखि नै मेहनत गर्नुपर्छ भनेर के अरे सन्देश दिनलाई गरेको, सन्देश दिन लेखेको।
ओके, भनेपछि यो चाहिँ आफ्नै साथीहरूलाई नै सन्देश दिनको लागि गर्नुभयो है।
हजुर,
यसरी कविताबाट थुप्रै सन्देशहरू पनि दिनुहुन्छ। साथीहरूले चाहिँ के भन्नुहुन्छ नि?
साथीहरूले कसैले सपोर्ट गर्छन्, कसैले राम्रो यस्तै हो साथी हामीले यस्तो गर्नुपर्छ भन्छन्, अब कसैले चाहिँ अब वास्ता गर्दैनन् त्यही।
कसैले चाहिँ गाली पनि गर्नुहुन्छ हो?
हजुर,
त्यसै गरी कृष्णको पनि कति राम्रो पोएमहरू लेख्नुहुन्छ होइन, टिचर त्यसै गरी साथीहरूले के भन्नुहुन्छ नि कृष्णलाई?
कतिपय कुराहरू चाहिँ टिचर्सहरूले नै राम्रो भन्नुहुन्छ, फ्रेन्ड्सहरूले पनि राम्रो भन्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अलि ब्याक अलि हुन्छ नि छड्के हान्ने कविता भए चाहिँ साथीहरूले अलि रिसाउनुहुन्छ।
ओके, हामीलाई पो छड्के हानेको रहेछ भनेर रिसाउनुहुन्छ हो?
हजुर
अनि यो कविताहरू लेख्ने क्रममा चाहिँ लेख्दाखेरि त छुट्टै मजा आउँछ होइन, लेखिसकेपछि अझ पढ्दाखेरि अझ रमाइलो हुन्छ होला।
हजुर,
यसको लागि चाहिँ कसरी समयहरू छुट्याउनुहुन्छ कि अथवा कसरी लेख्नुहुन्छ?
अब समय मिल्यो भने चाहिँ लेख्ने, अनि कहिलेकाहीँ समय नमिले नि कहिलेकाहीँ लेख्छु।
विशेष गरी कुन समयमा लेख्नुहुन्छ कृष्णले?
दिउँसो।
दिउँसै लेख्नुहुन्छ?
हजुर,
यसको लागि यो समय बिहान यति समय अथवा दिउँसो यति समय भनेर छुट्याउनुहुन्छ कि मुड आउने बित्तिकै कसरी लेख्नुहुन्छ?
मुड आउने बित्तिकै गर्छु, लेख्छु।
त्यसको लागि चाहिँ पहिला टपिक छान्नुहुन्छ अथवा लेखिसकेपछि के हुन्छ? एउटा पोएम कविता लेख्दाखेरि जुन प्रोसेस हुन्छ नि, प्रक्रिया, त्यो चाहिँ के हुन्छ भनिदिनुहोस् न त।
हजुर, यो प्रक्रिया चाहिँ पहिला हामीले कविताको शीर्षक छान्नुपर्ने हुन्छ, अनि त्यसका आधारमै कविता लेख्नुपर्ने हुन्छ, अनि त्यो कविताका हरफहरू मिलाएर लेख्नुपर्ने हुन्छ। धन्यवाद।
अनि यो लेख्दाखेरि चाहिँ एकैचोटिमा एकदमै राम्रो हुन्छ कि दुई तिनचोटि रिभाइज गर्नुपर्ने त्यस्तो केही छ कि छैन त रुल्सहरू?
छ, रिभाइज गर्नुपर्छ।
छ। आहा। अनि कविता लेख्दा चाहिँ लगभग म चाहिँ यति समयमा लेख्न सक्छु भन्ने त्यस्तो केही छ?
छैन त्यस्तो त।
छैन। ओके, त्यसै गरी अब राजकुमारसँग पनि कुरा सोधौँ है त। जसरी तपाईँले कविता लेख्नुहुन्छ, यो कविता लेख्नको लागि त प्र्याक्टिस पनि एकदम धेरै चाहिन्छ होइन?
र त्यसको लागि चाहिँ राम्रो कविता वाचन गर्न, राम्रो कवि बन्न चाहिँ तपाईँले के प्रयास गर्नुहुन्छ?
राम्रो कवि बन्न अब यसको लागि मैले टाइम छुट्याएको छु। त्यही राति सुत्नुभन्दा अगाडि एकछिन लेख्ने, अब पुरै पूर्ण रूपमा पुरै कम्प्लिट नै नगर्ने, अब सकेसम्म लेख्ने, एक दुई हरफ भए पनि। अनि त्यस्तै रेगुलर त्यसरी नै लेख्दै गइसकेपछि अब पछि पछि राम्रै हुँदै जान्छ।
र कहिलेदेखि लेख्न थाल्नुभयो कविता चाहिँ?
म 7 क्लासतिर हुँदाखेरि, 7 क्लासको अन्तिमदेखि लेख्न थालेको।
त्यो बेलामा चाहिँ रहरले लेख्नुभयो कि करले?
रहरले भन्दा पनि त्यो स्कुलमा प्रोग्रामहरू हुन्थ्यो, अनि स्कुलको प्रोग्रामहरूमा अगाडि गएर भन्न अलि धेरै उत्सुकता हुन्थ्यो ममा, त्यही भएर अब त्यहाँ भन्छु नै भनेर एउटा कविता लेखेँ। त्यहाँदेखि अनि कविता लेख्न थालेको मैले।
ओके, त्यसपछि चाहिँ अहिले जे होस् रेगुलरली लेखिराख्नुहुन्छ।
हजुर।
ओके, यसै गरी कृष्णसँग पनि कुरा गरौँ है। यसरी कविताहरू लेख्दा, वाचन गर्दाखेरि, अगाडि गएर सबैको अगाडि भन्दाखेरि डर चाहिँ लाग्छ कि लाग्दैन कृष्णलाई?
अवश्य लागिहाल्छ, डर त लागिहाल्छ। डराएर डरले नभन्ने चाहिँ होइन, गर्नु हुँदैन, लाग्छ।
डर चाहिँ लाग्छ। अनि त्यो डरलाई निल्नको लागि, भगाउनलाई चाहिँ के गर्नुहुन्छ?
भगाउनुको लागि अरूको आँखामा आँखा नजुझाउने,
अरूको मुखै नहेर्ने हो?
होइन, आँखा चाहिँ नजुझाउने।
आँखा चाहिँ नजुधाउने। यसो हेऱ्यो डर लाग्यो भने आँखा अर्कोतिर हेरिदिइहाल्ने हो?
हजुर,
हो। अनि त्यसै गरी अरू टिप्सहरू छ कि छैन डर भगाउनको लागि?
अरू त छैन।
त्यसै गरी राजकुमार, तपाईँ चाहिँ कसरी के गर्नुहुन्छ?
म पनि अरूको अगाडि गएर, मेरो पनि स्टेज अगाडि गयो भने खुट्टा काम्छ, हात काम्छ। काम्छ भन्दा नि पहिला धेरै काम थियो, अहिले रेगुलर अब त्यस्तै कार्यक्रमहरूमा गइसकेपछि अलि काँप्न अलि कम भएको छ। अनि त्यही हो। अनि straight eye to eye contact नगर्ने, अलि मुन्टो तल गरेर पढ्ने, अनि त्यही हो, डर भएको छ अलि।
डर लाग्यो भने चाहिँ I to eye contact नै नगर्ने हो?
हजुर।
होइन म गर्न सक्छु भन्ने दिमागमा त्यो सोच चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न त?
स्टेजमा जानुभन्दा अगाडि चाहिँ त्यो सोचै हुन्छ, त्यही सोचले जाने हो। तर स्टेजमा गइसकेपछि एक किसिमको डर आउँछ, आफै मनमा एक किसिमको डर आउँछ, कसले के भन्ला, मेरो प्रस्तुति राम्रो होला कि नहोला, कसैले कुरा काट्ला कि, त्यस्तो अनेक थरी प्रश्नहरू आउँछ अनि डर लाग्न थाल्छ।
भनेपछि अब आफूले कस्तो गर्ने भन्दा नि अरूले के भन्ला भन्ने कुराले चाहिँ डर लाग्छ हो स्टेजमा गएपछि।
हजुर।
कृष्णलाई चाहिँ त्यस्तो स्टेजमा गएर एकदमै डर लाग्यो, तर मैले त्यो डरलाई चाहिँ यसरी भगाएँ भन्ने खालको त्यस्तो एक्सपिरियन्स केही छ?
छ।
छ, ल सुनौँ न त।
पहिला एकचोटि मैले एसे भन्न जाँदाखेरि एकदमै डर लागेको थियो। अनि त्यो डर लाग्दाखेरि चाहिँ साथीहरूको आँखामा नहेरिकन भनेको
साथीहरूको आँखामै हेर्नु भएन? अनि राम्रो भयो?
भयो।
भयो। राजकुमारको चाहिँ त्यस्तो छ कि छैन?
मेरो चाहिँ एकचोटि इन्टर स्कुल कम्पिटिसनमा त्यो वक्तृत्व कला थियो। वक्तृत्व कला हुँदा अब म पनि स्कुलबाट सिलेक्टेड भएको थिएँ। अब त्यतिखेर स्कुलमै अब सिलेक्सन भइरहँदाखेरि ठ्याक्क फर्स्टमै मेरो पालो आयो। अनि त्यतिखेर के भयो भयो मैले भन्नै सकिनँ। त्यहाँदेखि हात काँप्यो, अब मुखबाट बोली नै फुटेन। त्यसपछि यत्तिकै फर्केँ त्यहाँबाट।
तर अहिले त त्यस्तो हुँदैन है।
अहिले चाहिँ त्यस्तो हुँदैन।
अब मेरो प्रश्न सँगसँगै साथीहरूको पनि थुप्रै प्रश्नहरू लिएर आउनु भएको छ, साथीहरूको पनि प्रश्न लिउँ न त, हुन्छ है? पहिलो प्रश्न कोबाट?
नमस्कार, म रिजु महर्जन, कक्षा 8मा पढिरहेकी छात्रा। मेरो प्रश्न रहेको छ दुवैलाई, तपाईहरूलाई घरमा कसले धेरै सहयोग गर्नुहुन्छ?
मेरो घरमा चाहिँ हामी 3जना दाजुभाइ मात्र छौँ र अब दाइलाई सहयोग गर्नु पर्दैन, अनि भाइलाई मैले चाहिँ धेरै भाइलाई सहयोग गर्छु, भाइको पढाइमा सहयोग गर्छु अनि भाइको हरेक कुरामा सहयोग गर्छु।
त्यसै गरी कृष्ण,
मलाई चाहिँ धेरै जसो ड्याडी मम्मीले सहयोग गर्नुहुन्छ, किनभने उहाँहरू मभन्दा ठुलो पनि हुनुहुन्छ। मैले भाइ बहिनीलाई अलि सहयोग मागेँ भने उहाँहरूले सहयोग गर्न पनि कुनै कुरामा सहयोग गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। त्यसैले म ड्याडी मम्मीसँग सहयोग माग्छु।
त्यसै गरी अब अर्को प्रश्न।
नमस्कार, म मनिषा कुँवर, कक्षा 8मा पढ्दै गरेकी छात्रा। मेरो प्रश्न रहेको छ दुवैजनालाई, हजुरहरू भविष्यमा भविष्यमा देशको लागि के गर्न चाहनुहुन्छ?
म चाहिँ भविष्यमा देशको लागि यही भन्ने चाहिँ छैन, तर सधैँ देशको भलो चिताउने अनि देशका मानिसहरू सबैलाई सम्मान, एकअर्कालाई सम्मान गर्ने र अब देशको त्यो के अरे सडक पेटीमा बस्ने सबै बालबालिकाहरू, दुःख पाएका बालबालिकाहरूलाई चाहिँ सहयोग गर्छु।
Thank you. त्यसै गरी कृष्णको पनि आन्सर सुनौँ न।
हजुर, म देशलाई अवश्य पनि म केही फर्काउने छु जसले गर्दा देशलाई केही फाइदा पुगोस्। राजकुमार दाइले भन्नुभएको जस्तै म नि बालबालिका, म जस्ता बालबालिकाहरूलाई सहयोग गरी उनीहरूको भविष्यमा केही सहयोग गर्नेछु।
ओके, भनेपछि बालबालिकाको क्षेत्रमा काम गर्नु मन छ है दुवैजनालाई।
हजुर हजुर,
Thank you. त्यसै गरी अर्को प्रश्न।
नमस्कार, म प्रभात खतिवडा, कक्षा 8 को छात्रा। हजुरहरूलाई यस्तो सुन्दर कविता लेख्न कसले सिकाउनु भयो?
पक्कै पनि आफै सिकेको हो, गुरुहरूले पनि सिकाउनु भयो, तर उयो वरिपरि हेरेर वातावरणमा हेरेर मैले आफै सिकेको, लेखेको।
मैले पनि आफै लेखेको अनि जे जे हुन्छ, जे देखिन्छ त्यही कविताको ढाँचामा ढाल्छु मैले, अनि आफै सिकेको, कसैले सिकाएन।
नमस्कार, म श्रुति आचार्य, कक्षा 8मा पढ्ने छात्रा। मेरो प्रश्न छ दुवैलाई, तपाईँहरूलाई एकाडेमिकमा फर्स्ट फर्स्ट आउन कसरी सफल हुनुभएको छ?
मलाई चाहिँ त्यही अघि नै भने त्यो योजना बनाउनुपर्छ आफ्नो, कतिखेर के पढ्ने टाइम टेबल भन्छ नि, आफ्नो सुत्ने ठाउँभन्दा अगाडि माथि सिरानीमा टाँस्नुपर्छ। अनि त्यही आफूले बनाएको योजना चाहिँ 1 2 3 दिन आज त हो नि, भोलि त हो नि, एक दिन त हो नि भनेर छोड्नुहुन्न, जहिले रेगुलर त्यसलाई फलोअप गर्नुपर्छ अनि भइन्छ।
आफूले कार्ययोजना बनाउँदाखेरि हामीले अगाडि नै टाइम म्यानेज गरेर बनाउनुपर्छ, किनभने तालिका अनुसार नगर्दा कहिले काम अगाडि कहिले काम पछाडि हुन्छ। कुनै काम हामीले कतिपय कामहरू हामीले गर्न पनि सक्दैनौँ, त्यसैले हामीले तालिका बनाउनुपर्छ।
त्यसै गरी अब अर्को प्रश्न।
नमस्कार, म आशिका श्रेष्ठ, कक्षा 8मा पढ्दै गरेकी छात्रा र मेरो प्रश्न छ दुवैलाई, तपाईँहरूले टाइम र एक्स्ट्रा एक्टिभिटिजको लागि कसरी म्यानेज गर्नुहुन्छ?
रेगुलर त्यो आफूले बनाएको योजनालाई आफूले फलोअप गर्दै गयो भने आफै मिल्छ। अब त्यही योजना अनुसारै योजनामै बना हुन्छ, त्यही अनुसार जान्छ।
आफूले एक्स्ट्रा एक्टिभिटिजलाई चाहिँ दैनिक गर्ने कामहरूलाई चाहिँ आफूले अलिक छिटो गरी एक्स्ट्रा एक्टिभिटिजहरूलाई समय दिन सकिन्छ।
Thank you so much. त्यसै गरी आजको लागि अन्तिम प्रश्न।
नमस्कार, म गौतम ठाकुर, कक्षा 8मा पढ्ने छात्र। मेरो प्रश्न रहेको छ हजुरहरूलाई दुवैलाई, तपाईँहरूले आफ्नो समय चाहिँ कसरी सब कामहरूको लागि छुट्याउनु भएको छ, पढाइको लागि, खेलकुदको लागि?
बिहान रिडिङ एन्ड बाँकी भएको होमवर्कहरू गर्ने, अनि स्कुलबाट फर्किएपछि केही समयपछि भाइ बहिनीहरूलाई होमवर्क गर्ने र आफू पनि सँगसँगै गर्ने, अनि बेलुका चाहिँ होम त्यस बाहेक पनि अरू अरू एक्टिभिटिजहरू गर्ने।
त्यसै गरी राजकुमारको सुनौ।
मेरो चाहिँ बिहान 5 बजीदेखि 6 बजीसम्म उठिसक्नुपर्छ। अनि त्यसपछि 6 बजे अनि एकछिन फ्रेस भइसकेपछि 6 बजेबाट 7 बजीसम्म त्यो आफूलाई कुन गाह्रो लाग्छ त्यही पढ्ने, त्यही सब्जेक्ट। अब मैले चाहिँ अप्सनल म्याथ प्र्याक्टिस गर्छु एकैछिन। अनि त्यसपछि 7 to 8 चाहिँ मैले खाना बनाउँछु। मेरो खाना बनाउने टाइम हुन्छ त्यतिखेर। अनि खाना बनाइसकेपछि 8 to 9 चाहिँ फेरि मैले त्यो अरू होमवर्क छ भने होमवर्क गर्छु, नत्र अरू अप्ठ्यारो लाग्ने सब्जेक्ट अरू पढ्छु। त्यसपछि 9:20सम्म म स्कुल गइसक्छु।
अब जाने बेला हुन आँटिसकेको छ, धेरै साथीहरूले तपाईँहरूलाई हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ हामीले अब भविष्यका कर्णधार भनेकै हामी हौँ। हामी आफूलाई हामी गर्ने भनेकै आफ्नै लागि हो, अरूको लागि होइन। आफू अहिलेदेखि नै मेहनत गर्दै गयो भने पछि एक दिन न एक दिन सफल गन्तव्यमा पुग्छौँ र अहिलेदेखि नै राम्रो बाटोतिर लाग्यो भने पछि आफैलाई राम्रो हुन्छ। अनि सबै साथीहरूलाई चाहिँ अरूको लागि अरूको भलो गर्नुहोस्, आफ्नो आफ्नो स्वार्थ नगर्नुहोस्, घमण्ड नगर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद। त्यसै गरी कृष्ण,
यदि हामीलाई पढाइमा केही गाह्रो छ भने तपाईँहरू त्यो पढाइले नछोड्नुहोस्। तपाईँहरूलाई यदि ड्याडी मम्मी पारिवारिक समस्या छ भने तपाईँहरूलाई अवश्य नै कसैले सहयोग गर्नेछ भन्ने चाहन्छु। धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद छ कृष्ण राजकुमारलाई पनि। Thank you so much. राम्ररी पढ्नुहुन्छ, अझै राम्ररी पढ्दै जानु होला है त। त्यसै गरी सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी ताली बजाउँछौँ, बिदा माग्छौँ है त। Thank you, thank you so much. कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा आज हामीले साथीहरूसँग कुराकानी गरिसकेका छौँ। अब भने हाम्रो भेट हुने नै छ अर्को हप्ता शनिबार दिउँसो 4:25 नयाँ एपिसोडको साथमा म आउने नै छु। आजको लागि यति नै, नमस्कार।